जय मसीह। सर्वप्रथम परमेश्वरलाई धन्यवाद। र मेरो नाम दिलबहादुर सारू मगर, विनय त्रिवेणी 5 चिदिया नवलपुर देखि म बोलिरहेको छु। र विशेष गरी म आज तपाईहरूको बीचमा गवाही बाँड्न चाहन्छु। विशेष गरी हाम्रो माइजू इन्द्रुमाया बारघरेको गवाही म बाँड्न गइराखेको छु। हाम्रो माइजू इन्द्रुमाया बारघरे आजभन्दा 10 वर्ष अगाडिदेखि चाहिँ उहाँ एकदमै बिमारले ग्रस्त हुनुहुन्थ्यो। दुष्ट आत्माले उहाँलाई चाहिँ एकदमै सताइराखेको थियो। मैले माइजूलाई लगेँ है, मामा जानुभएको थियो, उहाँको श्रीमान मामा अनि पछि म अनि माइजू तीनजना भएर आजभन्दा 2 महिना अगाडि म गएको थिएँ इम्मानुएल मिनिस्ट्री नेपाल चर्चमा। र त्यहाँका गुरुआमा गुरुबुवाहरूले प्रार्थना गरिदिनु भयो, लगातार प्रार्थना गरिदिनु भयो। र आज साँच्चै नै हाम्रो माइजू पूर्ण रूपमा दुष्ट आत्माबाट छुट्कारा पाउनु भएको छ। र हाम्रो माइजूको बिमारी विशेष गरी के थियो भन्दाखेरि हाम्रो माइजू है, उहाँले चाहिँ दिनमा ६०-६५ चोटि भात खानुहुन्थ्यो अनि भात नखाइकन अनि उहाँ बस्न सक्नुहुन्न थियो। भात चाहिँ उहाँलाई एकदमै चाहिन्थ्यो भात। र साँच्चै नै आज हाम्रो माइजू पूर्ण रूपमा चंगाई हुनुभएको छ। उहाँलाई भात नखाए उहाँलाई चाहिँ एकदम शरीरहरू काम्ने अनि लडाउने हुन्थ्यो। र उहाँले चाहिँ भात खानै पर्ने हुन्थ्यो, भात खानै पर्ने हुन्थ्यो। अनि साँच्चै नै आज चाहिँ उहाँले चाहिँ भात जम्मा दिनमा 4 चोटि मात्र भात खानुहुन्छ उहाँले। र उहाँलाई अर्को बिमार पनि थियो, उहाँलाई चाहिँ पिसाब चाहिँ एकदमै लागेको लागे, पिसाब पनि 5-5 मिनटमा लागेको लागे गर्थ्यो। र अहिले पिसाब पनि उहाँलाई चंगाई भएको छ, त्यस्तो पहिला जस्तो भएको छैन। अहिले चाहिँ एकदमै नर्मलै हुनुहुन्छ अहिले हाम्रो माइजू। विशेष गरी म मेरो हृदयदेखि हाम्रो इम्मानुएल मिनिस्ट्री नेपाल चर्चका पास्टर गुरुआमा गुरुबाबा लगायत मण्डली परिवारलाई मेरो हृदयदेखि म धन्यवाद दिन चाहन्छु। अनि हाम्रो माइजू अर्को पनि एकदमै डरका आत्मा पनि दुष्ट आत्माले हालिदिएको थियो। उहाँलाई चाहिँ साथी नभई हुँदैन थियो, साथी बिना उहाँ बस्न सक्नुहुन्न थियो। अनि आज चाहिँ उहाँले ती कुराहरूबाट पनि छुट्कारा पाउनु भएको छ, डरका आत्माहरू पनि निस्केर गएको छ। अनि उहाँलाई अर्को पनि जुन बिमार थियो, सपनाहरू नराम्रो देख्ने, एकदमै नराम्रो सपना देख्ने, सपनाहरू चाहिँ एकदम कालो कालो जनावरहरू देख्ने, एकदम कस्तो कालो एकदम दारी भएको, कपाल भएको, एकदमै लामो लामो कपाल दारीहरू भएको, त्यस्तो एकदमै कालो मान्छेहरू त्यस्तोहरू देख्ने उहाँले सपनामा देख्ने गर्नुहुन्थ्यो। र ती कुराहरूबाट पनि आज छुट्कारा पाउनु भएको छ। परमेश्वरलाई धन्यवाद दिँदछु। परमेश्वरलाई मेरो हृदयदेखि म धन्यवाद दिँदछु। र हाम्रो इम्मानुएल मिनिस्ट्री नेपाल चर्चका मण्डली परिवार लगायत हाम्रो गुरुबाबा गुरुआमालाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय मसीह।
उहाँको नाम दिलबहादुर सारू हो। उहाँले आफ्नो माइजू इन्द्रुमाया बाह्रघरेको गवाही दिनुभएको छ।
His brother Dilbahadur Saru, and he is testifying about his maternal aunt Indra Maya Baraghare.
उहाँ त्रिवेणी 5 नवलपुरबाट हुनुहुन्छ।
And they are from Triveni 5 Nawalpur.
उहाँले गवाहीमा यसरी लेखाउनु भएको छ,
And he has testified that he testifies that
10 वर्षदेखि इन्द्रुजीलाई दुष्ट आत्माले सताइरहेको थियो।
and from last 10 years, Sister Indru was being tormented or was in the attack of evil spirits.
10 सालदेखि नै लगातारै ६०-६५ चोटि उहाँले दिनमा खाना खानुहुन्थ्यो।
And from last 10 years, she used to have meals 10 times per day.
उहाँलाई खाना खानै पर्ने हुन्थ्यो। यदि उहाँले खाना नखाएको खण्डमा उहाँको शरीर काप्ने, लड्ने, छटपटाउने जस्ता समस्याहरू उहाँलाई हुन्थ्यो
She used to have meals 65 times a day, and if she didn't have that meal, she used to get shocks and the evil spirits used to attack her, and she used to get down on the floor and she used to roll on the floor and she used to have severe attacks of the evil spirits.
र उहाँलाई छिटो छिटो पिसाब लाग्ने र एकदमै डर लाग्ने समस्याहरू पनि भइरहन्थ्यो।
And she also had the problem of few frequent urination. She has to go to toilet time to time, and she was also attacked by the spirit of fear.
उहाँ बताउनुहुन्छ उहाँलाई एक्लै छोड्नु मिल्दैन थियो, किनकि उहाँलाई निकै नै डर लाग्थ्यो र राति पनि राम्रोसँग सुत्न सक्नु हुँदैन थियो र उहाँलाई नराम्रो सपनाहरू आउने, जनावरहरूसँग लड्ने, जनावरहरू देख्ने जस्तो सपनाहरू भइरहन्थ्यो।
As the spirit of fear was over her, she could not stay alone. She wanted one to accompany her, as she used to fear or she used to get frightened without any reason, and she used to have bad dreams at night, and due to those bad dreams she could not sleep properly at nights.
उहाँ बताउनुहुन्छ उहाँले यस समस्याको लागि चेकअप पनि गराउनु भएको थियो, तर रिपोर्टमा कुनै पनि रोगहरू पत्ता लागिरहेको थिएन, तर समस्या भने लगातारै भइरहेको थियो।
And they went to hospital for the treatment of her problems, but all the reports were normal. She didn't have any complications in her body according to the medical reports, but she was having all those problems in her bodies. She used to have unusual hunger. She used to be frightened without any reason, and she could not sleep properly at nights.
उहाँ बताउनुहुन्छ जब उहाँले यस इमानुएल मिनिस्ट्रिज नेपालको बारेमा थाहा पाउनुभयो र उहाँले निर्णय गर्नुभयो कि आफ्नो माइजूलाई लिएर म इमानुएल मिनिस्ट्रिज नेपाल जान्छु र उहाँको निम्ति प्रार्थना हुनेछ र उहाँ निको हुनुहुनेछ। 2078 साल 10 महिना 24 गते उहाँ यस इमानुएल मिनिस्ट्रिज नेपालमा आउनुभएको थियो
And they came to Emmanuel Ministry Nepal on 6th of February 2021.
र उहाँको माइजूलाई शिरमा हात राखेर यस इमानुएल मिनिस्ट्रिज नेपालको परमेश्वरको जन पास्टर हेमन्त बर्देवाज्यूले प्रार्थना गर्नुभएको थियो।
And on that day, man of God, it was Saturday prayer service, and during the service, man of God prayed for her, laying his hands on her.
हामी हेर्नेछौँ त्यो तस्बिरलाई जो उहाँको निम्ति प्रार्थना भएको थियो।
And we can see the photo as man of God is laying his hands and praying for her.
उहाँको निम्ति जसै प्रार्थना भयो त्यस दिनदेखि उहाँ ठिक हुँदै जान थाल्नुभयो।
And as man of God laid his hands and prayed for her, from that day she got her healing. She was being delivered.
उहाँ बताउनुहुन्छ अहिले उहाँ पूर्ण रूपले निको भइसक्नु भएको छ। उहाँले दिनमा जम्मा 4 चोटि खाना खानुहुन्छ अनि उहाँलाई डर पनि लाग्दैन, उहाँले नराम्रो सपनाहरू पनि देख्नुहुन्न र उहाँ अहिले पूर्ण रूपले निको भइसक्नु भएको छ।
And after the prayer, she is completely delivered from the clutch of evil spirits. Now she takes meal only 4 times a day, and that unusual hunger has left her, and she is also delivered from the spirit of fear and also from the bad dreams. She is completely delivered from the attacks and the clutch of the evil spirit after the prayer.
हामी परमेश्वरलाई ठुलो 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 तालीको साथ महिमा गर्नेछौँ, किनकि 10 सालदेखि दुष्ट आत्माले उहाँको जीवनलाई जक्रिएर राखेको थियो, तर आज यस इमानुएल मिनिस्ट्रिज नेपालको परमेश्वरको जनले प्रार्थना गर्नुभयो र परमेश्वरले उहाँको प्रार्थनालाई सुन्नुभयो र उहाँलाई निको पार्नुभयो। हामी परमेश्वरलाई ठुलो तालीको साथ महिमा गर्नेछौँ यस अद्भुत गवाहीको निम्ति।
Let us give our Lord a big, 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 big hand of praise for this wonderful deliverance. A big hand of praises to our Lord.